मिलियन डलरको प्रश्न, असल मानिसहरूलाई खराब कुराहरू किन हुन्छ? यो प्राचीन प्रश्न हो जसलाई प्राय नयाँ जस्तो सोधिन्छ। उपदेशकको पुस्तकले भन्दछ, धर्मी मानिस आफ्नो धार्मिकतामा नष्ट भएको र दुष्ट मानिस चाहिँ आफ्नो दुष्टतामा धेरै वर्षसम्म बाँचेको मैले मेरो अर्थहीन जीवनमा देखेको छु। उपदेशक 7:15। यो प्रश्नको उत्तरहरू छन् र सबैभन्दा सादा उत्तर भनेको यो हो कि जब मानिसहरूले सुरुमा प्रलोभनलाई स्वीकार गरे, त्यसपछि दुष्टता मानिसहरू र दुष्ट आत्माहरूको कारण संसारमा फैलिएको छ। अहिले र जबसम्म परमेश्वरले संसारको पूर्ण नियन्त्रण लिनुहुन्छ, त्यो समय केवल अनुग्रहको समय हो। जब परमेश्वरले त्यो गर्नुहुन्छ, सबै दुष्टता अन्त्य हुन्छ, जसमा ती पनि समावेश छन् जसले येशूलाई उद्धारकर्ता ठान्दैनन्। संसारलाई सुधार्ने एकमात्र तरिका भनेको सबै दुष्टतालाई हटाउनु हो। तर उपदेशकले यसलाई सिधा भन्नु होइन, जीवनलाई सन्तुलनको रूपमा देखाउनुहुन्छ र उहाँले यसलाई बुझाउन अतिशयोक्ति प्रयोग गर्नुहुन्छ। उपदेशक 7:16 र 17 धेरै धर्मात्मा नहौ र धेरै बुद्धिमान पनि नहौ, तिमी किन आफूलाई नाश गर्ने? ज्यादै दुष्ट र ज्यादै मूर्ख नहौ, तिमी किन अकालमा मर्ने? उपदेशकले भने, एउटालाई समाति राख्नु र अर्कोलाई नछोड्नु दुवै असल हुन्। जसले परमेश्वरको भय राख्छ त्यो मानिस सबैदेखि अलग्गै बस्छ। उपदेशक 7:18। त्यसो भए यो पुरानो प्रश्नको वास्तविक उत्तर एकदम गहिरो छ। परमेश्वरको सम्मान गर्न सिक्नुहोस्। हामी कहिले पनि राम्रो र दुष्टता, उज्यालो र अँध्यारोको वास्तविक कारणहरूलाई बुझ्न सक्दैनौँ, जस्तै हामी हाम्रो सधैँ परिवर्तन हुने ब्रह्माण्डलाई बुझ्न सक्दैनौँ। तर यसलाई जान्दा हामीलाई शान्ति मिल्छ कि अन्तत यो परमेश्वरको सम्मान गर्ने कुरा हो र यो गर्नको लागि पहिलो कदम भनेको येशूसँग सम्बन्ध राख्नु हो। के तपाईँ अहिलेका केही तरिकामा परमेश्वरको भूमिकामा आफ्नो जीवनमा सम्मान गर्दै हुनुहुन्न? यसलाई कसरी सुधार्न सक्नुहुन्छ त? आफ्नो आँखा बन्द गरौँ। स्वर्गीय पिता, म विनम्रताका साथ तपाईँको समक्ष आउँछु र स्वीकार्छु कि म सधैँ यो बुझ्न सक्दिनँ कि यो संसारमा खराब चिजहरू किन घट्छ। मलाई तपाईँको ज्ञान र सार्वभौमिकताको प्रति विश्वास गर्न मद्दत गर्नुहोस्। अलमल र पीडाका बीचमा पनि मलाई मेरो जीवनमा तपाईँको भूमिकाको सम्मान गर्न र तपाईँको अगाडि विनम्र भएर हिँड्न सिकाउनुहोस्। मेरो येशूसँगको सम्बन्धलाई बलियो बनाउन मद्दत गर्नुहोस्, ताकि म तपाईँको इच्छामा शान्ति र उद्देश्य पाउन सकु। मलाई हरेक निर्णय र अनुभवमा तपाईँको सम्मान गर्न मार्गदर्शन गर्नुहोस्, राम्रो र नराम्रो दुवैमा। येशूको नाउँमा म प्रार्थना गर्छु, आमेन।